राष्ट्रिय गौरवको किमाथांका-विराटनगर सडक अन्तर्गत भोटेखोला क्षेत्रको 14 किलोमिटरमा ट्र्याक खोल्ने काम करिब 2 वर्षदेखि रोकिन पुगेको छ। ट्र्याक खोल्न स्थानीय र सडक कार्यालयबीच सहमति जुटे पनि विस्फोटक सामग्री नभएपछि काम अलपत्र परेको छ।
सङ्खुवासभाको सदरमुकाम खाँदबारीबाट 134 किलोमिटर सडक निर्माण भएपछि स्थानीय र सडक कार्यालय बीचको विवादले काम रोकिएको थियो। त्यसपछि भोटखोला गाउँपालिकाको छुमसुर गोङ्गप्पा हुँदै सडक किमाथाङ्का लैजाने सहमति भइसकेको छ। विस्फोटक पदार्थ राख्न च्याम्ताङमा बङ्कर घर निर्माण पनि भइरहेको छ। तर विस्फोटक पदार्थ उपलब्ध नहुँदा सडक निर्माणको काम रोकिएको उत्तर दक्षिण कोशी योजनाले जनाएको छ।
खाँदबारीबाट 134 किलोमिटर ट्र्याक ओपन भइसकेको छ र किमाथाङ्काबाट चाहिँ खाँदबारी साइडतिर 14 किलोमिटर चाहिँ ट्र्याक ओपन भइसकेको छ। बिचमा चाहिँ हाम्रो च्याम्ताङबाट चाहिँ गोङ्गापासम्मको 14 किलोमिटर चाहिँ कडा चट्टान भएको कारणले गर्दाखेरि र त्यसमा विस्फोटक पदार्थको अभावको कारणले गर्दा अहिलेसम्म ट्र्याक खोल्न सकिएको छैन।
मोरङको विराटनगरसम्म पुग्ने 390 मध्ये 14 किलोमिटर सडकको ट्र्याक खोल्न बाँकी छ। सङ्खुवासभाको खाँदबारीबाट चेपुवाको च्याम्ताङसम्म कच्ची सडक निर्माण भइसकेको छ। त्यसमा सडक चौडा बनाउने ग्याबिन पर्खाल, पुल पुलेसाको काम समेत भइरहेको छ।
काम गर्ने सिलसिलामा धेरै ढिलाइ भएको छ। हामी सङ्खुवासभा जिल्लावासी लगायत भोटखोला गाउँपालिकाको तमाम जनताले यसको लागि सडकको डिजीसँग, जिल्ला प्रशासनको सिडिओ साहब लगायत सरकारको सबैलाई चाहिँ यो चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने माग बारम्बार राख्दा पनि यो काम ढिलाइ भएको छ।
आर्थिक वर्ष 2065-66बाट खाँदबारी किमाथाङ्का सडक निर्माणको काम सुरु भएको हो। किमाथाङ्काबाट 500 मिटर पर तिब्बतको चाँगासम्म भने चीन सरकारले सडकको ट्र्याक खोलेर ग्राभेल समेत गरिसकेको छ। किमाथाङ्का र भारतको जोगबनी मार्ग जोडिए प्रदेश 1मा औद्योगिक र व्यापारिक कारोबार वृद्धि हुने अपेक्षा छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, मकालु गाउँपालिका, सङ्खुवासभा।